पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता पोखरा भ्रमणमा निस्कने, विभिन्न कार्यक्रम र शुभेच्छुकसँगको भेटघाटमा सहभागी हुने। प्रधानमन्त्री शाह भारत विरोधी भएको भारतीय जगतगुरु रामभद्राचार्यको आरोप। नेपालमा हिन्दू राष्ट्रको माहौल बालेन प्रधानमन्त्री बनेपछि बिग्रिएको टिप्पणी। सीमा नाकामा कडाई गरिएसँगै राजस्व असुलीमा वृद्धि हुने अपेक्षा, उपभोग्य वस्तु सस्तोमा सीमापारीबाट ल्याउने सर्वसाधारण भने मारमा। इरानले हर्मुजमा आफ्नो नियन्त्रण थप कडा बनायो। बन्दरगाहमा नौसैनिक नाकाबन्दी जारी राख्ने अमेरिकी राष्ट्रपति ट्रम्पको अडान। र आईसीसी महिला च्यालेन्ज ट्रफीमा आज नेपाल इटलीसँग भिड्दै पहिलो जित निकाल्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं रासोपा बैठक सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा 6वटा एजेन्डामा छलफल हुने बताइएको छ। सभापति रवि लामिछानेले आह्वान गरेको सचिवालय बैठकमा पार्टीको सांगठनिक विस्तार र महाधिवेशनको तयारी लगायत विषयमा छलफल हुने कार्यतालिका रहेको छ। साथै बैठकमा जिल्ला अधिवेशन कार्यविधि 2083 माथि छलफल, महाधिवेशन कार्यविधि मस्यौदा समिति गठनका विषयमा निर्णय, पार्टीको आर्थिक पारदर्शिता र व्यवस्थापनका लागि बैंक खाता सञ्चालन, पार्टीको संरचनालाई पूर्णता दिने क्रममा केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागहरूमा गरिने मनोनयनका विषयमा सचिवालयले निर्णय गर्नेछ। यस्तै रासोपाले यसपटक नयाँ प्रयोग गर्दै विज्ञहरूको आह्वान र योजनाहरूको आह्वानलाई पनि बैठकको मुख्य एजेन्डा बनाएको रासोपाले जनाएको छ। बैठकले सांसदहरूको संगठनात्मक जिम्मेवारी बाँडफाँड लगायत विषयमा पनि निर्णय गर्ने बुझिएको छ। नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले डाकेको 14औं महाधिवेशनबाट चुनिएका उनी पक्षधर केन्द्रीय सदस्यहरूको बैठक काठमाडौँमा जारी छ। काठमाडौँको एक होटलमा बैठक बसिरहेको हो। हिजो शीर्ष नेताको बैठकले अदालतको फैसला स्वीकारेर अघि बढ्ने निर्णय गरेको थियो। देउवा समूहलाई समेट्न सभापति गगन थापाले एकताको भावना सहितको काम गर्नुपर्ने उनीहरूको निष्कर्ष छ। बैठकमा समूहको अबको रणनीति के हुने भन्ने विषयमा छलफल हुनेछ। छलफलमा नेता खड्का, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, रामहरि खतिवडा लगायत पुगेका छन्। उता नेपाली कंग्रेसभित्र अन्तर्कलह चुलिएका बेला पुरानो संस्थापन कोइराला परिवारका नेताहरूले पूर्व सभापति शेरबहादुर देउवा गुट त्यागेका छन्। विशेष महाधिवेशन यता देउवा पक्षसँगै सहकार्यमा रहेका डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू आज बोलाइएको देउवा गुटको केन्द्रीय सदस्यहरूको भेलामा नगएका हुन्। उनीहरू वर्तमान सभापति गगन कुमार थापासँगै सहकार्य गरेर जान तयार देखिएका छन्। सर्वोच्च अदालतले गगन थापा पक्षधरलाई नै आधिकारिक कंग्रेसको मान्यता दिएपछि उनीहरूले देउवा गुट त्यागेका हुन्। यसैबीच नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। उपसभापति पुष्पा भूषाल संयोजक रहेको समितिमा सदस्यहरू थप गरिएको हो। सदस्यमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, वरिष्ठ अधिवक्ता हरिहर दाहाल, वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का, वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपाने, वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, वरिष्ठ अधिवक्ता यदुनाथ खनाल, वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारी, दिनेश त्रिपाठी, सीताराम केसी, ललित कुमार बस्नेत, रत्न बहादुर थेबे, अधिवक्ता शर्मिला श्रेष्ठ, अधिवक्ता झलमाया विक छन्। साथै सदस्य सचिव अधिवक्ता राजु कटवाल रहेको कंग्रेसले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा जाने भएका छन्। संवाद सचिव फणी पाठकले आज जारी गरेको सूचना अनुसार पूर्व राजा ज्ञानेन्द्र र पत्नी कोमल राज्यलक्ष्मी देवी शाह यसै साता पोखरा जान लागेका हुन्। त्यहाँ रहँदा पूर्व राजा विभिन्न कार्यक्रम र शुभेच्छुकसँग भेटघाटमा सहभागी हुने बताइएको छ। यसअघि नयाँ वर्षको अवसरमा शुभकामना जारी गर्दै जनअपेक्षा अनुसार काम हुन नसकेको बताएका थिए। उनी बालेन शाह नेतृत्वको सरकारप्रति भने अलि नरम देखिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टी सक्याउने सपना नदेख्न चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले राप्रपा आफू र आफू जस्ता कैयौंको रगत, पसिना र बैंस खर्चिएको पार्टी भएकाले यसको भविष्य नसकिने बताएका हुन्। उनले राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ भनेर उल्लेख गरेका छन्। अध्यक्ष लिङ्देनले राप्रपा अभिभावकीय राजसंस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, आर्थिक रूपले मात्र नभएर प्रशासनिक दृष्टिकोणले समेत झन्झटिलो र बोझिलो प्रदेश संरचना सम्बन्धित आफ्नो अवधारणाबाट पछाडि नफर्किने स्पष्ट पारेका छन्। पार्टी सारा गल्ती कमी कमजोरीहरू सच्याएर पुनर्गठित भएर उठ्ने दावी उनले गरेका छन्। भारतका प्रमुख सन्तका रूपमा चर्चित जगतगुरु रामभद्राचार्य महाराजले नेपालका प्रधानमन्त्री बालेन्द्र शाह भारत विरोधी रहेको आरोप लगाएका छन्। जनकपुर धामको प्रमुख धार्मिक स्थल जानकी मन्दिरको दर्शन पूजापछि पत्रकारहरूसँग कुरा गर्दै जगतगुरुले नेपालमा हिन्दू राष्ट्रको माहौल बनिरहेको बेला बालेन्द्र प्रधानमन्त्री भएपछि माहौलमा क्षति पुगेको प्रतिक्रिया दिएका हुन्। उनले नेपाली जनता हिन्दू राष्ट्रको पक्षमा हुँदा पनि हिन्दू विरोधी नेतृत्वको कारण माग सम्बोधनमा समस्या भइरहेको बताए।
ऊपर निर्भर न हो, विशेषकर चाइना के ऊपर कभी निर्भर नेपाल न हो, ये मैं भगवान से प्रार्थना करता हूँ। चाइना और अमेरिका के ऊपर ही निर्भर न हो। भारत का इससे संबंध है। हम लड़के वाले हैं, लोग हैं। भारत ने निरंतर नेपाल की सहायता की है और करेगा। मैं बालेन्द्र जी से भी कहूंगा कि उनका मन भारत विरोधी नहीं रहना चाहिए।
चीन र अमेरिकासँग बच्नुपर्ने नेपाललाई जगतगुरुले सल्लाह दिँदै नेपालको सबैभन्दा हितैषी मित्र भारत नै रहेको र नेपाल भारतबीच रोटी बेटीको सम्बन्ध रहेको चर्चा समेत गरेका छन्। वीरगञ्जको मुख्य सडक फराकिलो बनाउने काम सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले त्रिभुवन राजपथ अन्तर्गत वीरगञ्जको गण्डकदेखि मितेरी पुलसम्मको मुख्य सडक खण्डलाई फराकिलो बनाउने अभियान आज एका बिहानैदेखि सुरु गरेको हो। कार्यालयले सडकको दायाँ बायाँ 25-25 मिटर क्षेत्रमा रहेका थायी तथा अस्थायी संरचनाहरू हटाउन डोजर प्रयोग गरेको हो। त्यसका लागि सुरक्षाकर्मीसहित करिब एक दर्जन डोजर, जेसीबी लगायत उपकरण प्रयोग गरिएको छ। यसअघि यो क्षेत्रका घरधनीले बस्ती जोखिममा परेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। काभ्रे पलाञ्चोक र मकवानपुर जोड्ने सिक्रे दोभान स्थित बागमती खोलाको पक्की पुल निर्माणले 10 वर्षपछि गति लिएको छ। खानीखोला गाउँपालिका 5 स्थित सिक्रे दोभान बागमती खोलाको किनारसम्म दुवै जिल्लातर्फबाट कच्ची र पक्की सडक पुगे पनि अहिलेसम्म पुल बन्न सकेको थिएन। शिलान्यास भएको 10 वर्षपछि 115 मिटर लम्बाइको पक्की पुल निर्माणले पछिल्लो समयमा भने गति लिएको जनप्रतिनिधिले बताएका छन्।
यो चाहिँ 2073 सालदेखि टेन्डर भई हाल 82 सालसम्म पनि यसलाई चाहिँ धेरै निर्माण व्यवसायीले यसलाई सञ्चालनमा ल्याउन सकेन। हामीले धेरैचोटि फलोअप गऱ्यौँ, यहाँको चाहिँ मेयर साहबदेखि सांसदसम्मको वातावरण अघि बढ्यौँ, मन्त्रालयसम्म ज्ञापन पत्र दिनेसम्म भयो। जस त्यस पछाडि यसलाई अहिले सुचारू ढङ्गले अघि बढ्नको निम्ति चाहिँ अहिले नयाँ मकवानपुर जिल्लाको निर्माण व्यवसायको अध्यक्ष र बालगोपाल कडेलज्यूको नेतृत्वमा अहिले चाहिँ यो पुलको एउटा पहिलो सेलेब सम्पन्न भइसक्यो र दोस्रो सेलेब पनि भोलिसम्म सम्पन्न हुनेछ उहाँहरूको एउटा हाम्रो जानकारी अनुसार छ।
काभ्रेको खानीखोला 5 र मकवानपुरको बागमती 5 सिक्रे दोभानको बागमती खोलामा पक्की पुलका लागि पटक पटक म्याद थप्दा समेत 70% जति काम भएको हो। पुल निर्माणको ठेक्का महावीर शिखर तामाकोशी जेबी कम्पनीले पुल निर्माण ठेक्का 2074 असार 30 गते पाएको थियो। लामो समयसम्म पुल निर्माण सम्पन्न नहुँदा डाँडापारी क्षेत्रको खानी खोला र महाभारतका बासिन्दालाई आवत जावतमा समस्या भएको छ। सल्यानमा जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। गम्भीर घाइते 30 वर्षका मानबहादुर थापाको सुर्खेतको मेहेल कुना स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि मृत्यु हुनेको संख्या 4 पुगेको हो। घटनास्थलमै थाराका 52 वर्षका टोपबहादुर थापा ठगे घरती र 29 वर्षका कर्णबहादुर पुनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 14 जनाको मेहेल कुना स्थित अस्पतालमा उपचार भइरहेको छ। 14 मध्ये 6 जनाको अवस्था गम्भीर छ। बनगाड कुपिण्डे नगरपालिका 8 थारादेखि कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरतिर जाँदै गरेको लु प्र 001 ज 0271 नम्बरको जीप अनियन्त्रित भएर शनिबार बेलुकी 5:30 बजेतिर बनगाड कुपिण्डे 12 धाइरेमा दुर्घटना भएको हो। जीपमा 18 जना सवार रहेको बताइएको छ। महोत्तरीको जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको ज 1 घ 4850 नम्बरको टेम्पूमाथि रुख ढल्दा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा धनुषाको जनकपुर उपमहानगरपालिका 20 का 41 वर्षीय शकुन्तला देवी र महोत्तरीको एकडारा गाउँपालिका 3 का 33 वर्षीय राहुल मल्लिक रहेका छन्। घटना जलेश्वर स्थित नेपाली सेनाको ब्यारेक नजिकै भएको हो। घाइते हुनेहरूमा टेम्पू चालक महोत्तरी जलेश्वर नगरपालिका 11 का 52 वर्षीय हरेन्द्र ठाकुर रहेका छन्। उनको अवस्था गम्भीर रहेको र प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। त्यस्तै महोत्तरी एकडारा गाउँपालिका 3 का 43 वर्षीय फेकनी देवी मल्लिकलाई प्रारम्भिक उपचारपछि थप उपचारको लागि जनकपुर पठाइएको छ। धनुषाको जनकपुरका धीरज मल्लिक र रिया पण्डितको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। सडक किनारमा रहेको रुख 81 ढल्दा गुडिरहेको टेम्पूमाथि खसेर दुर्घटना भएको हो। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भको संरक्षण र मर्मतको लागि अध्ययन थालिएको छ। अधिकांश पिलर जीर्ण अवस्थामा पुगेकाले मर्मत तथा पुनर्स्थापनाका लागि दुवै देशका नापी विभागका प्राविधिक टोलीले संयुक्त रूपमा निरीक्षण तथा अध्ययन सुरु गरेका हुन्। सन् 2025-26 का लागि तय गरिएको नेपाल भारत संयुक्त सीमा फिल्ड कार्य अन्तर्गत भारतीय सीमासँग जोडिएका 26 जिल्लामा 8वटा सर्वेक्षण टोली परिचालन गरिएको छ। सोही कार्यक्रम अनुसार सप्तरीको पूर्वी सिमाना कोशी नदीदेखि निरीक्षण कार्य सुरु गरिएको छ।
यो अहिले तपाईँले यता पारिपट्टि देख्दै गर्नुहुन्छ, त्यो पारिपट्टि देखेका गाडीहरू एफएसटी भन्छ। हाम्रो अहिले इन्डिया र नेपालको जोइन्ट सर्वे चलिरहेको छ 10 गजा एरियामा। त्यसमा सप्तरी जिल्लाको हकमा पनि चलिरहेको छ र त्यसमा अहिले सप्तरी जिल्ला अन्तर्गत पर्ने विभिन्न ठाउँहरू जहाँ अलिकति प्रब्लमेटिक छन्, व्यक्तिहरूले अलिकति जग्गाहरू मिचेर बसेको बनाएको, त्यो अवस्थामा पनि त्यो व्यक्तिहरूलाई पनि अब सम्झाइ बुझाइ प्रहरीको ध्यान आकर्षण हुने भावनाले यो एफएसटी टिम भनेको यो जुन टिम छ, यो टिम इन्डिया र नेपालको जोइन्ट छ। नापी विभाग अनि त्यसपछि नेपाल सरकारको इन्डियाको पनि इन्टरनेसनल टिमको जोइन्ट यो सर्वे चलिरहेछ अहिले।
भारतीय सर्वेक्षण विभागका वरिष्ठ सर्वेक्षण अधिकृत विमल प्रसाद र नेपालका नापी विभागका सर्वेक्षक सुनिल आनन्दको नेतृत्वमा संयुक्त टोलीले स्थलमै पुगेर निरीक्षण गरिरहेको छ। सीमा क्षेत्रमा रहेका करिब 75% पिलर जीर्ण अवस्थामा छन्।
रिकन्स्ट्रक्शन है, नो मैंस लैंड का क्लियर वाला ही है। ये सब हम लोगों का संयुक्त रूप से नेपाल टीम और भारतीय टीम मिलकर कर रहे हैं। इसमें आपका जीपीएस की भी ऑब्जर्वेशन करवाना है और ड्रोन फ्लाई भी होंगे कुछ पार्ट में। ये है मुख्य जो 12th SSC meeting हुई थी उसमें ये निर्णय लिया गया है और वो हमें टास्क दिया गया है कि इस पे वर्क करना है। यही है।
हराएका तथा क्षतिग्रस्त पिलरहरूको विस्तृत विवरण सङ्कलन गरी सम्बन्धित सरकारलाई प्रतिवेदन बुझाइने र त्यसपछि आवश्यक मर्मत तथा पुनर्स्थापनाको कार्य अगाडि बढाइनेछ।
नापी विभागबाट अहिले चाहिँ यो नेपाल भारत संयुक्त सीमा टोली नम्बर 2 बाट यो सप्तरीदेखि चितवनसम्मको नेपाल भारत सीमाको हामीलाई एउटा टास्क दिएर पठाइएको थियो नापी विभागबाट। त्यसैको क्रममा हामी संयुक्त दुईटा टोली मिलेर सीमाको पिलरहरूको अवस्था हामीलाई जुन टास्क दिएको छ रिकन्स्ट्रक्सन गर्नुपर्ने, रिपेयर गर्नुपर्ने, अब त्यसैलाई हामी आफ्नो अब अलरेडी जुन हाम्रो कोअर्डिनेट पहिलादेखि फिक्स छ त्यो कोअर्डिनेटको आधारमा हामी कन्स्ट्रक्सन र रिपेयर गर्ने काम हाम्रो हो।
मध्य प्रदेश अन्तर्गत पर्ने करिब 462 किलोमिटर सीमा क्षेत्रमा भारतका सुपौल, मधुबनी, सीतामढी र पूर्वी चम्पारणसँग जोडिएका 10 गजा क्षेत्रमा रहेका पिलरहरूको अवस्था अध्ययन गर्न लागि हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
राजा ज्ञानेन्द्र शाह आगामी साता पोखरा भ्रमणमा निस्कने, विभिन्न कार्यक्रम र शुभेच्छुकसँगको भेटघाटमा सहभागी हुने। प्रधानमन्त्री शाह भारत विरोधी भएको भारतीय जगतगुरु रामभद्राचार्यको आरोप। नेपालमा हिन्दू राष्ट्रको माहौल बालेन प्रधानमन्त्री बनेपछि बिग्रिएको टिप्पणी। सीमा नाकामा कडाई गरिएसँगै राजस्व असुलीमा वृद्धि हुने अपेक्षा। उपभोग्य वस्तु सस्तोमा सीमापारीबाट ल्याउने सर्वसाधारण भने मारमा। इरानले हर्मुजमा आफ्नो नियन्त्रण थप कडा बनायो। बन्दरगाहमा नौसैनिक नाकाबन्दी जारी राख्ने अमेरिकी राष्ट्रपति ट्रम्पको अडान। र आईसीसी महिला च्यालेन्ज ट्रफीमा आज नेपाल इटलीसँग भिड्दै पहिलो जित निकाल्ने नेपालको लक्ष्य। अब बाँकी खबर। धौलागिरी हिमालमा चालु बसन्त यामको आरोहण सुरुवात भएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 स्थित विश्वको सातौं धौलागिरी हिमालको उचाइ 8167 मिटर रहेको छ। इमेजिन नेपाल कम्पनी मार्फत आरोहणका लागि गएका 4 विदेशी र 5 नेपालीले शनिबार चालु बसन्त यामको पहिलो सफल आरोहण गरेका हुन्। चीनका लिउ होङ, लिउ इसी, वाङ झोङ, स्विजरल्यान्डका क्रिस्चिन भोगन्डी, नेपालका फुरग्याल्जेन शेर्पा, पासाङ नामगेल शेर्पा, किली पेम्बा शेर्पा, निङमा नुरु शेर्पा र पेम्बा छिरी शेर्पाको टोलीले धौलागिरीको सफल आरोहण गरेको इमेजिन नेपालले जनाएको छ। शनिबार धौलागिरीको चुचुरोमा पुगेको आरोहण टोली सकुशल रूपमा तेस्रो आधार शिविरमा फर्किएको हो। पर्यटन विभागका अनुसार बसन्त याममा धौलागिरी आरोहणका लागि 3 समूहका 12 महिला र 16 पुरुषले अनुमति लिएका छन्। अनुमति लिएकोबाट 1,25,60,850 सलामी दस्तुर प्राप्त भएको छ। गत शरद याममा धौलागिरी हिमाल आरोहणको लागि 36 जनाले अनुमति लिएका थिए। छिनछिनमा परिवर्तन हुने मौसम धौलागिरी आरोहणको चुनौती हो। अन्य हिमालको तुलनामा धौलागिरी आरोहणलाई जोखिमयुक्त र साहसिक मानिन्छ। 13 मे 1960मा अस्ट्रियाका कुर्ट डिम्बर्गरले पहिलो पटक धौलागिरी हिमालको सफल आरोहण गरेका थिए। डिम्बर्गर सहित पिटर डियनर, एस्ट फोरर, एल्भिन सिल्बर्ट, निमा दोर्जे र नवाङ दोर्जे पहिलो पटक धौलागिरीको चुचुरोमा पुगेका थिए। बाँकेको नेपालगञ्ज भन्सार नाकामा 100 रुपैयाँ भन्दा बढीको सामान आयातमा कडाई गरिएको छ। देशैभरका सीमा नाकाबाट अवैध रूपमा भित्रने दैनिक उपभोग्य सामान र अन्य वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने उद्देश्यले नाकामा कडाई गरिएको हो। 100 रुपैयाँ मूल्यभन्दा बढीका मालसामानको अवैध पैठारी तथा निषेधित सामान आयातमा कडाई गरिएसँगै राजस्व असुलीमा थप वृद्धि हुने अपेक्षा गरिएको छ।
चाहिँ म अब आफ्नो नेपालगञ्ज अथवा सुर्खेतकै आफ्नै स्थानीय बजारहरूमा सामान खरिद गर्नको लागि आग्रह गर्दछु, किनभने त्यहाँबाट आउँदाखेरि भाडा खर्च हुन्छ, आउन पर्यो, जान पर्यो, टाइम वेस्ट हुन्छ। भारतमा पनि धेरै नेपालीहरू चाहिँ ठगिन्छन्, किनभने त्यहाँ वेटमा ठग्छन् अनि अब सामानको डेट एक्सपायर भएका सामानहरू बेचिदिन्छन्। अनि धेरै नेपाली पहाडतिरबाट आउने धेरै सोझा हुन्छन् कि हाम्रो नेपाली, होइन? अनि तिनीहरूले चाहिँ कति वेट छ के छ त्यो पनि थाहा पाउँदैनन्, होइन? अनि आफ्नो उनीहरूको पैसा पनि बेला बेला हराएको छ।
भन्सारमा कडाईले दैनिक उपभोग्य वस्तु सस्तोमा सीमापारीबाट ल्याउने सर्वसाधारण भने मारमा परेका छन्। ठूला व्यापारीहरूले गर्ने चोरी पैठारी रोक्नुको सट्टा सर्वसाधारणलाई दुःख दिएको कतिपयको गुनासो छ।
हानिदिनुहोस्, मैले नराम्रो भन्दिनँ कि यो बोर्डरै सिल गरिदिनुहोस्, हामी खुसी छौँ। नेपालमा जे उत्पादन हुन्छ त्यही गरिन्छ, खाइन्छ, होइन? अब तर जान दिने, अब अलिकति जब 8-10 किलो का आलु ल्याउँदैमा, एक नम्बर प्याज ल्याउँदैमा उहाँहरूले त्यस्तो गर्नुहुन्छ भने, हामी जस्तो दुखीलाई गर्नुहुन्छ भने कसरी सरकार चल्छ?
कतिपयले भने 100 भन्दा बढीको सामान आयातमा गरिएको कडाईले आयातमुखी बजार भएको नेपालमा नेपाली उत्पादनले बजार पाउने हुँदा यसलाई निरन्तरता दिन सके राम्रो हुने बताएका छन्। चाडपर्व विवाहका न्युमा ल्याइने सामान तथा तस्करहरूको हकमा भने थप कडाई हुने भन्सारले प्रश्न पारेको छ।
पछिल्लो समय सरकारले भारतबाट नेपाल ल्याइने सामानमा कडाई गरेपछि मोरङको रानी भन्सार नाकामा सर्वसाधारणले शास्ति भोग्न थालेका छन्। 100 रुपैयाँ भन्दा माथिको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था लागू भएसँगै सशस्त्र प्रहरी र भन्सार कर्मचारीले चेक जाँच तीव्र पारेका छन्। यसका कारण नाकामा लामो लाइन लाग्ने, झन्झटपूर्ण प्रक्रिया झेल्नुपर्ने र सानातिना सामानमा समेत कर तिर्नुपर्ने अवस्था सृजना भएको स्थानीयको गुनासो छ।
दर्शकबिन, यति बेला हामी यो नेपालको सीमा नाका विराटनगरको रानी भन्सार, अझ भनौँ नेपालको दोस्रो ठुलो नाका मध्येको एउटा नाका पनि यो हो। यति बेला हामी यो रानी भन्सारको यो गेटको ठ्याक्कै अगाडिपट्टि छौँ र यहाँबाट दैनिक रूपमा मानिसहरू आफ्नो घरायसी सामान खरिद गर्नको लागि छिमेकी देश भारतको जोगबनी बजारसम्म पुग्ने गर्छन् र सोही सामग्रीहरू सस्तो मूल्यमा नेपाल ल्याउने गर्छन्। यद्यपि सरकार परिवर्तन भए सँगसँगै केही नियमहरू जुन लागू भएका थिएनन् त्यो नियमहरू यति बेला लागू गरेका छन् र सोही नियम अनुसार नेपाली 100 रुपैयाँ भन्दा माथिको सामानहरूमा भन्सार लागू गराएको छ र सोही भन्सार तिरे पश्चात मात्रै नेपालतर्फ भारतबाट ल्याएका सामग्रीहरू भित्र्याउने चाहिँ सुविधा पाइरहेका छन्, अन्यथा प्रहरीले पक्राउ गरेर राखिरहेको अवस्था छ। तर यो भन्सार नाकाबाट नजिकै रहेको विराटनगर रानी भन्सार कार्यालय अहिले आइसिपीको रूपमा यहाँबाट करिब 3 किलोमिटर दक्षिणतर्फ सारिसके पछाडि यहाँ भन्सार काट्नको लागि जुन कार्यालय हुनुपर्थ्यो, जुन यात्रु शाखा हुनुपर्थ्यो त्यो छैन र सोही कारणले गर्दा पनि यहाँ भन्सार काटेरै भए पनि सामग्री चाहिँ नेपाल भित्राउँछु, नेपाल लैजान्छु भन्नलाई चाहिँ समस्या सिर्जना भएको छ। अहिले केही समय अगाडि यो भन्सार नाकामा जुन रूपमा भिड हुन्थ्यो, जुन हिसाबले मानिसहरू सामानहरू खरिद गर्न आउँथे भारतीय बजारमा, त्यो अहिले करिब करिब 70% घटेको देख्न सकिन्छ र स्थानीय बजारहरू अहिले चाहिँ अलिकति चलायमान बनिरहेको देख्न सकिन्छ। यद्यपि यो ठाउँबाट अहिले पनि यहाँका स्थानीय बासिन्दाहरू, यहाँका व्यवसायीहरू यो ठाउँबाट दैनिक रूपमा चाहिँ सामग्रीहरू खरिद गरेर ल्याएर आफ्नो गुजारा चलाइरहेका थिए। तर अहिले पछिल्लो समयमा जुन नियम लागू गरेको छ सरकारले, त्यो नियमले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरूलाई समस्या सिर्जना भएको छ र विरोध पनि गरिरहेका छन्। यद्यपि यो कुरालाई 100 रुपियाँ मात्रै होइन, 1000 भन्दा माथिको सामग्रीमा चाहिँ भन्सार लागू हुनुपर्छ भनेर यहाँका स्थानीय बासिन्दाहरूले पनि भनिरहेको अवस्थामा
भनाइ के छ नि, गभर्मेन्टले जे पनि नियम ल्याएको छ धेरै राम्रो हो, तर 100 रुपियाँमा एउटा ब्रस पनि आउँदैन आजको डेटमा। न्यूनतम 1000 रुपियाँ माथि 25,000 सम्मकै एउटा जस्तो हाम्रो देशका सरकारमा भएका मन्त्री, अर्थमन्त्री या हाम्रो यो भन्सार निकायका चिफ साहेबलाई एउटा सिस्टम ल्याउनुपर्छ। 1000भन्दा माथिको 25,000भन्दा तलकोलाई भन्सार तिरेर एकदम सहजीकरण गरेर पठायो भने के हुन्छ, हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ र जनताको लागि पनि राम्रो हुन्छ। तर
नागरिकलाई धेरै नै असुविधा भएको रहेछ। यो 100को सामानको लागि तपाईँको चाहिँ नेपालबाट कोही पनि आउँदैन। अब हाम्रो भनेको छिमेकी राष्ट्र हो होइन, रोटीबेटीको सम्बन्ध छ, सम्बन्ध चाहिँ पो बिग्रिने जस्तो अवस्था आयो त नि होइन। अब हामीलाई त अब बोर्डर साइडको मान्छे हामी नेपालकै हो, तर अब अलिकति सामान लिन जानुपर्दा यहीँ पारी नै जानुपर्छ होइन। अब 100मा भन्सार तिर्नु पऱ्यो भने त हामीलाई धेरै अप्ठ्यारो भयो होइन, गाह्रो भयो नि, धेरै गाह्रो भयो।
अहिले छानबिन अझ भनौँ अनुगमन गरेर नियम परिवर्तन गर्न पनि जरुरी छ र 100 रुपियाँभन्दा माथिका सामग्री नभई 1000 भन्दा बढीका सामानहरूमा चाहिँ भन्सार लागू गर्नको लागि चाहिँ यो नियम परिवर्तन गर्न आवश्यक छ। हेभी न्युज खबरको लागि सहकर्मी सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, विराटनगर, रानी भन्सार।
सरकारले नेपाल भारत सीमामा कडाई गरेपछि कपिलवस्तु भन्सार नाकामा सर्वसाधारणले शास्ति भोग्न थालेका छन्। भारतबाट 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्थालाई कडाईका साथ लागू गरिएपछि दैनिक उपभोग्य सामग्री ल्याउने स्थानीयहरू प्रत्यक्ष मारमा परेका छन्। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर फर्कने सर्वसाधारणको झोला झोला जाँचिन थालेको छ भने बिल नभएका सामानमा भन्सार तिर्न बाध्य पारिएको छ।
कपिलवस्तुको मर्यादपुर सीमानाकामा छौँ, जहाँ पछिल्लो समय अहिलेको यो नयाँ सरकार गठन भए लगत्तै 100 रुपियाँभन्दा बढीका सामानहरूलाई भारतीय सीमा क्षेत्रबाट नेपालतर्फ ल्याउँदा अनिवार्य रूपमा जुन भन्सार गर्नुपर्ने जुन स्थानीय प्रशासन यहाँको भन्सार कार्यालयले जुन कडाइका साथ लागू गरेको छ, यसबाट सीमा क्षेत्रमा बस्ने अधिकांश आम सर्वसाधारणहरू जसले दैनिक रूपमा दैनिक उपभोग्य सामग्रीहरू आफ्नो भान्सामा आफ्नो घरायसी प्रयोजनका लागि लैरहनु भएको छ, त्यसमा ठुलो समस्या आएको छ। आम सर्वसाधारणहरू यस्तो निर्णयबाट आक्रोशित भएका छन्। सीमा क्षेत्रमा जसरी कडाइका साथ 100 रुपियाँभन्दा बढीको सामानहरूलाई आयात गर्न अनिवार्य रूपमा भन्सार गर्नुपर्ने जुन नियम लगाइएको छ भने अर्कोतर्फ सीमा क्षेत्रमा रहेका खुला नाकाहरूका कारणले गर्दा लुकीछिपी अथवा सेटिङमा विभिन्न खाले सामानहरू तौलिया बजार र आसपासका बजारहरूमा भित्रिएको छ। स्थानीय प्रशासनले त्यस्ता तस्करीहरू नियन्त्रण गर्न सकेको छैन। जसरी हामीले देखिरहेका छौँ, नेपाल सरकारले केरा आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ र तौलिया सदरमुकाम तौलिया र आसपासका क्षेत्रमा खुलेआम रूपमा यसरी भित्रिएका केराहरूको बिक्री वितरण भइरहेको छ भने सीमा क्षेत्रमा सङ्कलन गरिएका चामलहरू, खाद्यान्नहरू, चामलहरूलाई सीमा क्षेत्रमा रहेका व्यवसायीहरूले त्यसलाई प्याकिङ गरेर, प्याकेजिङ गरेर ठुलो मात्रामा दैनिक रूपमा ट्र्याक्टरमा, ट्रकमा लोड गरेर आफ्नो बिल काटेर अन्यत्र फ्याक्ट्रीतर्फ पठाइरहेको हामीले देखेका छौँ।
सरकारको जुन यो निर्णय आयो, सरकारको आर्थिक, हाम्रो देशको आर्थिक स्तर उन्नति होस् भन्ने हरेक नागरिकको चाहना हुन्छ। तर जुन प्रकारले बोर्डरको रिहायशी क्षेत्रमा बस्ने आम जनमानसमाथि 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउने भन्ने जो सरकारको एउटा निर्णय आयो, यसमा कपिलवस्तुका बोर्डरमा बस्ने रिहायशी क्षेत्रका मान्छेहरूलाई धेरै पीडा भोग्नु परेको छ। इन्डियाबाट त्यत्रो ठुलो ठुलो ट्रक आउँछ जो गइरहेछ, तर 100 रुपियाँभन्दा बढीको सामान यदि हामीले भन्सार गरेर लिएर जानु परेको छ भने कि त यो बोर्डरै बन्द गरिदिनु पर्यो, कि त त्यो सबै ठुलो ठुलो जुन ट्रकहरू त्यहाँ पारीबाट नेपाल गइरहेछ त्यसलाई बन्द गरिदिनु पर्यो।
नमस्कार, हमारा नाम नंदकिशोर चौधरी है, यशोधरा गाउँपालिका वार्ड नम्बर 5। हम यहीं मर्यादपुर चौराहे पे रहता हूँ, आता जाता हूँ। लेकिन जो है यहाँ के आम जनता जो है थोड़ा मोड़ा सामान 200-400 का सामान ले जाते हैं तो उसके लिए भी जो है भंसार करवाना पड़ता है। इससे पहले जो सरकार थी आम जनता के लिए बहुत आराम था, परेशानी कोई नहीं था। लेकिन जब से ये बालेन सरकार आया है तब से जो है एकदम इतना टाइट भंसार कर दिया है, बॉर्डर टाइट कर दिया है कि आम किसान जनता के लिए इतनी परेशानी है कि बताइए 100 रुपये में क्या मिलता है। नेपाली 100 रुपये में एक चड्डी नहीं मिलेगा तो 100 रुपये के लिए जो है हम क्या सामान लाएंगे। इससे अच्छा तो बॉर्डर ही सील कर दिया जाए।
यहाँ 100 रुपये के सामान पे भंसार लग रहा है, ये गलत बात है। इससे पहले नेपाल सरकार का जो अपने बालन सरकार जो नहीं थे, इससे पहले तो नहीं था। और अब जो बालन सरकार के आने से वजह इतना नियम टाइट नहीं होना चाहिए, क्योंकि पहले से भी था। हमारे नेपाल में और भी नेता भी लोग थे, ऐसा नहीं था। हमारे से भी पहले इतना भंसार जो सामान कितना भी लाया जाता था, भंसार नहीं लगता था। अब क्यों बालन सरकार के आने से इतना प्रशासन क्यों टाइट हुआ? ऐसा टाइट होगा तो फिर से भी आंदोलन होगा, क्योंकि हम यही कहना चाहते हैं।
आफ्नो व्यक्तिगत घरायसी प्रयोजनका लागि दैनिक उपभोग्य सामग्रीहरू घरको प्रयोगको लागि जुन लैजाने क्रममा पनि जुन जनताले शास्ति पाएका छन्, त्यो शास्तिबाट निश्चय नै अहिलेको जुन सरकारप्रति आम सर्वसाधारणहरू निराश र दुखी भएको अवस्था छ। एबी न्युज खबरका लागि गोपाल भण्डारी, नेपाल भारत सीमा, मर्यादपुर नाका।
गुल्मी सदरमुकाम तमघास स्थित शहीद चोक नजिकै निर्माण गरिएको लक्ष्मीपुर पार्क सञ्चालनमा आएको छ। उक्त पार्कको आज उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले नगरभित्र ज्येष्ठ नागरिक मैत्री संरचना विस्तार गरिएको भन्दै यसबाट सबैले फाइदा लिन आग्रह गरेका छन्। नगर प्रमुख पन्थीले नगरपालिकाले वातावरणीय संरक्षणलाई प्रमुख प्राथमिकतामा राख्दै नगरभित्र हरियाली प्रवर्धन, मुहान संरक्षण र स्वच्छ वातावरण निर्माण मार्फत नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्य राखेको बताएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित घट्टे खोलामा आजदेखि चौरीको आलो रगत पिउने मेला सुरु भएको छ। शनिबारदेखि सुरु भएको मेलामा राष्ट्रिय याक दिवसलाई मध्यनजर गरेर वैशाख 7 र 8 गते विविध सांस्कृतिक कार्यक्रम, परम्परागत सादा तारा खेल लगायतका साथै अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू समेत आयोजना हुने हिमालयन चौरी पालन तथा संरक्षण समितिले जनाएको छ।
परापूर्वकालदेखि नै आयोजना हुँदै आइरहेको यस चौरीको आलो रगत पिउने मेला आम मानिसको जनविश्वासकै कारण अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। वर्षमा दुई पटक आयोजना हुने यो मेलामा छिमेकी जिल्लाहरूबाट बिरामीहरू आउने गर्दछन्। विशेष गरी यो मेला वैशाख महिनामा मुस्ताङको थासाङ गाउँपालिका 2 घट्टे खोला र साउनमा नीलगिरी हिमालको फेदमा अवस्थित मार्चे लेकमा आयोजना हुने गर्दछ। हिमालयन चौरी पालन तथा संरक्षण समितिको आयोजनामा आजदेखि सुरु भएको उक्त मेलामा छिमेकी जिल्ला म्याग्दी, बागलुङ, पर्वत र पोखरादेखि बिरामी तथा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। चौरीको आलो रगत पिउँदा शरीरमा रहेका विभिन्न रोगहरू जस्तै ग्यास्ट्रिक, गानोगोला, अपस, रक्त अल्पता सदियौंदेखि निको नभएको जनविश्वास रहेको छ। चौरीको आलो रगत पिउँदा धेरैजसो रोगहरू निको हुने हुँदा पनि वर्षेनी बिरामीहरू यहाँसम्म पुग्ने गर्दछन्। समितिले आलो रगतको प्रति गिलासको 300 रुपैयाँमा बिक्री वितरण गर्दै आइरहेको छ। आजभन्दा 25 वर्ष अघि गिलासको 20 रुपैयाँ पर्ने गर्थ्यो भने अहिले मानिसहरू गिलासको 300 रुपैयाँसम्म तिर्न तयार भएका छन्। राजधानी काठमाडौँबाट करिब 30 किलोमिटरको दूरीमा पर्ने ककनीमा पछिल्लो समय आन्तरिक पर्यटकको संख्या बढेको छ। वरिपरिका वन जंगल र खोला नालाको मिश्रणले राजधानी नजिकै घुम्न जान चाहनेहरूबीच ककनी लोकप्रिय बन्दै गएको हो। माथिल्लो लेकाली क्षेत्रबाट राजधानी र आसपासको दृश्यसँगै हिम श्रृङ्खला समेत अवलोकन गर्न सकिने भएकाले यहाँ घुम्न जान चाहने पर्यटकको संख्या बढेको हो। साथै यहाँको स्ट्रबेरी, किवी, ट्राउट माछा, मकै, धान, तोरी र विभिन्न तरकारी खेती सम्मले पर्यटक लोभ्याउने गरेका छन्। पर्यटकका लागि आवश्यक पूर्वाधार समेत रहेकाले यहाँ खाना बस्नको लागि कुनै समस्या नरहेको स्थानीय बताउँछन्। पछिल्लो समय काठमाडौँ जोड्ने सडकको स्तरोन्नति गरिएपछि झनै पर्यटकको संख्या बढ्दै गएको छ। छिमेकी देश चीन र भारतलाई जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडकको विस्तार अघि बढेको छ। सडक आयोजनाका अनुसार मुस्ताङको कागबेनी छुसाङ सडक खण्डको कालोपत्रे सडक स्तरोन्नति कार्य अहिले अघि बढेको छ। हिउँदयामको अत्याधिक चिसो, हिमपात र गत फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण रोकिएको सडक अहिले धमाधम विस्तार भइरहेको हो। कागबेनीदेखि छुसाङसम्म 9.8 किलोमिटर सडक स्तरोन्नति कार्यलाई तीव्रता दिएको आयोजनाले जनाएको छ। हालसम्म मुस्ताङको थासाङ 4 घाँसादेखि कोरोला नाका र मुक्तिनाथ जोड्ने गरी कागबेनीसम्मको करिब 98% सडक कालोपत्रे भएको छ। नेपाल चीन उत्तरी कोरोला नाकासम्मको सडकलाई आवश्यक थप सडक स्तरोन्नतिसहित कालोपत्रे गर्ने आयोजनाको लक्ष्य रहेको छ। सडक निर्माणको ठेक्का टक्सार बुद्धजेवी कन्स्ट्रक्सनसँग 28,87,96,000मा लिएको छ। सम्झौता अनुसार 2084 असार 24 गतेसम्म सडक निर्माण पूरा हुनेछ। इन्धनको मूल्य घटेमा र इन्धन आपूर्तिमा सहज भएमा 5 महिनाभित्र कागबेनी तोङवे सडकको कालोपत्रे सम्पन्न गर्ने लक्ष्य रहेको निर्माण कम्पनीको भनाइ छ। गण्डकी प्रदेशको बेनी ढोरपाटन हुँदै लुम्बिनी प्रदेशको तक्सेरा जोड्ने सडकको मार्ग खुलेको छ। 122 किलोमिटर दूरीको हालै मार्ग खुलेको बेनी ढोरपाटन तक्सेरा जोड्ने 122 किलोमिटर दूरीको यो सडक मध्ये पहाडी लोकमार्गको बागलुङ काँक्री खण्डको तुलनामा 50 किलोमिटर छोटो छ। बागलुङदेखि पूर्वी रुकुमको काँक्रीको दूरी 175 किलोमिटर छ। पुरानो पदमार्गलाई आधार मानेर खोलिएको यो सडकलाई स्तरोन्नति गर्न सकेमा पूर्वी पश्चिम रुकुम, जाजरकोट र डोल्पाका बासिन्दालाई पोखरा काठमाडौँ जान आउन छोटो र सजिलो भएको छ।
लामो समय आरक्षणको अवरोधको कारण तपाईँको हामीले टकसँग नजोडेको अवस्था थियो। अहिले चाहिँ उता टक पनि जोडेको कारणले गर्दा लाग्छ हामीलाई हिजो हामीले चाहिँ जसरी चाहिँ यो बाटो जोडिँदै गर्दा यति यहाँको समुदाय अर्थात् यहाँको यो भेगको मान्छेलाई चाहिँ यो सुविधा हुन्छ भन्दै गर्दा अहिले सायद लाग्छ त्यो परिणाम चाहिँ निस्केको छ।
सडक जोडिएपछि पहिलो कुरो त अब हामी लोकल मान्छेलाई तलमाथि गर्न सजिलो भइरहेछ। तर अर्को कुरा चाहिँ पर्यटक हिसाबले आन्तरिक अथवा बाहिरी पर्यटकलाई चाहिँ पनि सहज भइरहेको छ।
पूर्वी रुकुम, म्याग्दी र बागलुङ जिल्लाको 1325 वर्गमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन नेपालको एकमात्र शिकार आरक्षी हो। स्तरोन्नति गर्न र खोलाहरूमा मोटर चल्ने पुल बनाउन बाँकी यो सडकले ढोरपाटन, जलजला र तक्सेरा घुम्न जाने पर्यटकहरूलाई पनि सहज भएको छ। नयाँ मार्ग खुलेको सडक स्तरोन्नति गरेमा मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प र उच्च पहाडी राजमार्ग बन्न सक्ने सम्भावना रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री भाव निर्धारण गरिँदै आएको जनाएको छ। क्रुड आयल कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको भाव बढी तोकिएको भनी उपभोक्तालाई भ्रममा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। क्रुड आयलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगिएको भन्ने विश्लेषण भ्रामक रहेको निगमले जनाएको छ। नेपालसँग आफ्नै रिफाइनरी नहुँदा सोझै प्रशोधित पेट्रोल र डिजेल आयात गर्नुपर्ने बाध्यता छ। निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ। आईओसीबाट प्राप्त प्रशोधित पेट्रोल र डिजेलको खरिद मूल्यका आधारमा नेपालमा प्रत्येक 15-15 दिनमा भाव समायोजन गरिँदै आएको छ। निगमले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2026 अप्रिल 16मा क्रुड आयलको मूल्य प्रति ब्यारेल 79.6, पेट्रोल 139.3 र डिजेल 228.1 अमेरिकी डलर थियो। पछिल्लो समय सबैभन्दा उच्च मूल्य अप्रिल 2मा पुगेको थियो। त्यति बेला क्रुड आयलको प्रति ब्यारेल 118.3, पेट्रोल 262.0 र डिजेल 334.4 डलर पुगेको देखिन्छ। सामान्य अवस्थामा क्रुड आयल र पेट्रोल बीच करिब 10 डलरको अन्तर हुन्छ। क्रुड आयल र डिजेल बीच करिब 20 डलरको अन्तर रहने हुन्छ, तर पछिल्लो अन्तर्राष्ट्रिय परिस्थितिमा यो क्रमशः करिब 144 र 216 डलरसम्म पुगेको निगमले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। आज छापावाला सुन प्रति तोला 1200 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 3,01,000 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। गत शुक्रबार सुन प्रति तोला 2,79,800 रुपैयाँमा खरिद बिक्री भएको थियो। माघ 15 गते एकै दिन तोलामा 20,500 रुपैयाँ बढेर सुनको भाव 3,39,300 रुपैयाँ पुगेको थियो। नेपाली बजारमा सुनको यो मूल्य हालसम्मकै सबैभन्दा उच्च हो। त्यसैगरी चाँदी तोलामा 95 रुपैयाँले बढेर प्रति तोला 5,225 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। गत शुक्रबार चाँदी प्रति तोला 5,130 रुपैयाँमा कारोबार भएको थियो। अबको पालो कृषि खबर। म्याग्दीको धौलागिरी गाउँपालिका 3 फलिया गाउँमा भीम र विपना भण्डारी वैदेशिक रोजगारको विकल्पमा गाउँमै घुम्ती गोठमा बाख्रा पालेर स्वरोजगार र आत्मनिर्भर बनेका छन्। स्वास्थ्यमा समस्या देखिएपछि बहराइनबाट फर्किएका भीमले 8 वर्षअघि 40 वटाबाट सुरु गरेको बाख्रा गोठमा अहिले 150 बाख्रा छन्। वार्षिक 15 देखि 20 वटा खसी बोखा र त्यति नै संख्यामा पाठापाठी तथा माउ बाख्रा बिक्री गर्ने भण्डारी दम्पति बाख्रा पालनबाट सन्तुष्ट छन्।
बाख्रा पालेको लगभग 8 वर्ष भयो मैले चाहिँ होइन। अब व्यवसाय अब गर्नलाई अब गर्नै पाल्नै पर्ने हुन्छ। अब त्यस्तो विदेश जाऊँ भने अब खासै वहाँ पनि खासै राम्रो देखेन। अनि मैले चाहिँ यहीँ नेपालमै गरेँ, गाउँघरमै गरेपछि हुन्छ भनेर मैले लगभग 40वटा बाख्रा ल्याएर म यहाँ अहिले उरेको अहिले 8 वर्ष भयो। लगभग अहिले चाहिँ 160 तिर छन् होला बाख्रा। तिहारतिर उयो माथि बुकिङ हुन्छ खसीहरू।
अब विदेश गएपछि अब आफू नि रोगी भए, त्यही भएर अब सबै परिवार यहीँ बसेर बाख्रा पाल्ने यही नै खुसी छ।
अग्ला र धेरै तौल हुने खरी स्थानीय जातको बाख्रा हो। औसतमा एक बेतमा एकवटा पाठापाठी जन्माउने खरी खसी 2 वर्ष पालेपछि प्रतिगोटा 20,000मा बिक्री हुने गरेको छ। धेरै संख्यामा दानापानी र घाँस पुर्याउन नसकिने हुँदा ग्रामीण क्षेत्रका किसानहरूले घुम्ती गोठमा बाख्रा पालन गरेका हुन्। कार्तिकमा बेसी झरेका भण्डारी दम्पतिका बाख्रा गोठ हिजो आज फलेगाउँको फेदीमा रहेको होचिनमा रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी महिला च्यालेन्ज ट्रफीको आफ्नो दोस्रो खेलमा नेपालले आइतबार इटलीसँग खेल्दैछ। यो खेल बेलुकी 4:45 बजी रुवान्डामा सुरु हुनेछ। पहिलो खेलमा नेपाल शनिबार अमेरिकासँग 44 रनले पराजित भएको थियो। च्यालेन्ज ट्रफीमा अमेरिकाबाट संयुक्त राज्य अमेरिका, एसियाबाट नेपाल, युरोपबाट इटली, पूर्वी एसियाबाट भानुआटु र अफ्रिकाबाट आयोजक रुवान्डा सहभागी छन्। यसपछि नेपाली टोली बुधबार रुवान्डासँग, शुक्रबार भानुआटुसँग र आइतबार अमेरिकासँग खेल्ने तालिका छ। यसैगरी अप्रिल 28मा रुवान्डासँग, 30मा भानुआटुसँग र अन्तिम खेल मे 1मा इटलीसँग खेल्ने तालिका छ। च्यालेन्ज ट्रफी प्रतियोगिता आगामी मे 1सम्म रुवान्डामा चल्नेछ। शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। प्रतियोगिता मे 1 तारिक अर्थात् वैशाख 18 गतेसम्म चल्नेछ। नेपाली क्रिकेट संघ क्यानले दुई सहायक प्रशिक्षक नियुक्त गरेको छ। क्यानले बसन्त साई र कलाम अलीलाई पुरुष राष्ट्रिय क्रिकेट टिमको सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। दुवैले यसअघि पनि सहायक प्रशिक्षकको भूमिका निभाएका थिए। नेपाली टिमले सोमबारदेखि युएई विरुद्ध T20 series खेल्दैछ। प्रतियोगिताका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भइसकेको छ। टोलीमा कुशल मल्लले पुनरागमन गरेका छन् भने सन्तोष यादवले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। सिरिजमा राष्ट्रिय टिमका कप्तान रहेका रोहित पौडेललाई समावेश गरिएको छैन। टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बशीर अहमद, गुलसन झा, लोकेश बम र नन्दन यादव रहेका छन्। यस्तै सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्लले पनि स्थान बनाएका छन्। रिजर्भमा प्रतीश जीसी, नारायण जोशी र राशिद खानलाई राखिएको क्यानले जनाएको छ। त्रिवी क्रिकेट मैदानमा नेपाल, ओमान र युएई बीच वैशाख 12 देखि 22 सम्म पहिलो सिरिज तय भएको छ। लगत्तै सोही मैदानमा वैशाख 29 देखि जेठ 8 सम्म नेपाल, स्कटल्यान्ड र अमेरिका बीच अर्को सिरिज हुँदैछ। मुगुको सदरमुकाम गमगढी बजारदेखि करिब एक दिनको पैदल यात्रा विकट शोभा गाउँमा फुटबल प्रतियोगिता आयोजना गरिएको छ। मुगुका समाजसेवी तथा कोपिला फाउन्डेसनका संस्थापक अक्कल बोहराको 48औं जन्मोत्सवको अवसर पारेर फुटबल प्रतियोगिता आयोजना गरिएको हो। भौगोलिक विकटता संसारको सेवाबाट पछाडि रहेको शोभा गाउँका युवा खेलाडीहरूलाई लक्षित गर्दै फुटबल आयोजना गरेकोमा स्थानीयले प्रशंसा गरेका छन्।
तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अगाडि यो फिल्ड नबन्दाखेरि बच्चाहरू लोट्दै थिए, हाम्रो सजिलो छैन, असजिलो अचेल बनाएदेखि खेल्नु बच्चाहरूलाई अरू हरेक खेल मैदान खेलकुद खेल्नु सजिलो भएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु।
छायानाथ रारा नगरपालिका वडा नम्बर 10, 11 र 13 को लक्षित गर्दै प्रतियोगिता सञ्चालन गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय समितिको बैठक वैशाख 7 लाई बोलाइएको छ। बैठक दिउँसो 3 बजे बस्ने गरी बोलाइएको बैठकको एजेन्डा खुलाइएको छैन। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र टर्कीको संसद ग्रान्ड नेसनल एसेम्ब्लीका सभामुख नुमान बीच शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा दुई पक्षीय बीच भेटवार्ता भएको हो। नेपाली कम्युनिस्ट पार्टीले सरकारले हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारहरूलाई उचित विकल्प बिना उठीवास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आज जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच भएको भेटको एमालेसँग जोडिएकै व्यक्तिबाट विरोध हुनु अचम्मको कुरा भएको प्रतिक्रिया दिएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत वामपन्थी र एमालेसँग जोडिएका व्यक्तिहरूले नै भेटबारे अनावश्यक हल्ला गरेको देख्दा अचम्म लागेको प्रतिक्रिया दिएका हुन्।
बर्दियाको गुलरियामा एम्बुलेन्सले पैदल यात्रीलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गुलरिया नगरपालिका 7 डिभिजन वन कार्यालय नजिक योग गर्न जान लागेका पैदल यात्री गुलरियाका भूमिराज लामिछाने र उनका नातिको निधन भएको बताइएको छ। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सिगास गाउँपालिका 8बाट बझाङको देउलेखतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 001 त 1384 नम्बरको ट्र्याक्टर सिगास 8को सानीगाड खोलामा आज बिहान दुर्घटना हुँदा सिगार 8 लुपुणका 25 वर्षीय लोकेन्द्र बोहराको मृत्यु भएको हो। वीरगञ्जको मुख्य सडक फराकिलो बनाउने काम सुरु गरेपछि व्यापारी र स्थानीय विरोधमा उत्रेका छन्। वीरगञ्जको गण्डकदेखि मेटेरी पुलसम्मको मुख्य सडकलाई फराकिलो बनाउँदा आफूहरूलाई कुनै जानकारी नदिएको उनीहरूको आरोप रहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल सङ्कलन प्रक्रियालाई थप सहज र सरल बनाउने उद्देश्यका साथ इच्छुक सेवा प्रदायकहरूसँग प्रस्ताव माग गरेको छ। महसुल सङ्कलनका लागि आवश्यक सहजीकरणको लागि विद्युतीय माध्यमबाट काम गर्ने वा गराउने फर्मलाई प्रस्ताव पेश गर्नको लागि आग्रह गरेको हो। आज काठमाडौँ उपत्यकामा हल्का वर्षाको सम्भावना देखिएको मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यकाको आकाशमा आंशिक बादल लागेको छ। भूतपूर्व सैनिक सम्मेलन 2082 अन्तर्गतको अन्तिम चरणको सम्मेलन पनि सकिएको छ। मध्यपूर्वी पृतना अन्तर्गत रामेछापको ब्यारेकमा सम्मेलन सकिएको हो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा हल्का वर्षाका साथै उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।